अब अहिलेको अवस्था कस्तो छ त? श्री तीन महाराज वीर शमशेरको ढोकामा दोलखातिरको एउटा फौदसिंह खत्री भन्ने थिए अरे। एकपटक वीर शमशेर महाराजलाई सपरिवार बोलाएर बिख हालेको भोज खुवाएर सबैलाई सखाप बनाउने त्यस्तो षड्यन्त्र भएको रहेछ। फौदसिंह खत्रीले थाहा पाए, वीर शमशेरलाई त्यो कुरो थाहा छैन। सवारी हुनुहुन्न महाराज भने ती सिपाही हलदारको कुरो कसले सुन्ने? लुगा लगाए, अटेन्सन भयो बैठकमा, सवारी हुनुहुन्न महाराज भन्यो। चोकमा निस्क्यो, सवारी हुनुहुन्न महाराज भन्यो, मान्दैन। बग्गीमा चढेर चाहिँ नि सवारी हुने बेला के हो यस्तो राजै भएर खाना नपाएको जो पायो त्यसको घरमा जाने भनेर फौदसिंह खत्री कराएपछि होइन, यो फौदीले नजानिकन त केही पनि भन्दैन, नजाऊ, के भएको रहेछ इन्क्वायरी गर्दै बिख हालेर खाने। त्यो फौदसिंह खत्री जस्तो व्यक्तिको आवश्यक छ यो राष्ट्रलाई, राजालाई। इम्पेरियर न्यू क्लथ्स बनाउने त्यस्ता व्यक्तिहरूको त्यो सञ्जाल फाट्न सक्नुपर्छ राजाले। फौदसिंह खत्री जस्ता व्यक्तिको आवश्यक छ। त्यस कारणले अब सबैको चासोको विषय हिजो यहाँको जुन जुन घटना भयो, दिनभरि बार बारै बेलुका कुकुरले भत्कायो भने जस्तो, त्यो के हो त? यसको पृष्ठभूमि के हो? मैले देखि जानेको छैन, सुनि जानेको। भैरवामा श्रीपाद ज्ञानेन्द्रको सवारी भयो, राप्रपा नेपालका सबै नेताहरूले बोलाएर तपाईँहरूको कुरा मैले धेरै सुने, अब मेरो कुरा सुन्नुहोस्, तपाईँहरू मिलेर जानुहोस्, यदि तपाईँहरू मिल्नुहुन्न भने मैले पनि केही सोध्नुपर्छ भन्ने हुकुम बक्स भयो। तर मिलेन। राप्रपा त दुईवटा छ अहिले, सरकारको हुकुम पनि सिरोपर गर्दैन। अनि सिमरामा सवारी भयो, यो राजावादी भन्नेहरू सबैलाई बोलाइबक्स्यो, त्यही हुकुम भयो, त्यो मिल्दैन। श्रीपाँचको प्रत्यक्ष हुकुम। अब हिजोको यहाँको कार्यक्रम श्रीपाँचको सदिच्छा अनुसार भएको हो वा होइन बा त्यो मलाई थाहा छैन। तर फागुन 6 गते प्रजातन्त्र दिवसको अवसरमा सरकारबाट जुन आह्वान गरिबक्स्यो त्यसबाट प्रेरणा प्राप्त गरेर हिजोको जुन कार्यक्रम यहाँ भयो, तर अब त्यो सफल कार्यान्वयन हुन सकेन। अब म के चाहन्छु भने ज्ञानवृद्ध वयोवृद्ध जातमा पनि ठुलो सुवेदी ब्राह्मण सूर्यबहादुर थापाको सङ्गतमा परेको नवराज सुवेदीको जुन संस्था छ, समिति छ, त्यसलाई सकुशल कार्यान्वयन गराउन सक्नुपर्छ हामीले। मसँग चाहिँ नि परामर्श लिएर, पूर्व स्वीकृति लिएर पनि होइन, हिजोको कार्यक्रममा यहाँ आएको पनि थिइनँ। निर्देशक समितिको प्रमुख सल्लाहकारमा मलाई पनि राखेको रहेछ। त्यो पद मलाई स्वीकार्य छ, किनभनेदेखि राजा, राष्ट्र, धर्मको बारेमा जसले जे कार्यक्रम गरोस्, माओवादीले गरोस्, एमाले गरोस्, काङ्ग्रेसले गरोस्, जुनसुकै दल जुनसुकै समुदायले गरोस्, म त्यहाँ गएर आफ्नो अभिमत प्रकट गर्छु। तर कदम कदाचित नवराज सुवेदीको संयोजकत्वमा जुन अभियान तुइयो भने त्यो अभियान नेपाल प्राज्ञिक मञ्चले तुहुन दिँदैन। नेपाल प्राज्ञिक मञ्चले तुहुन, ताली बजाउनु त खोइ तपाईँहरू के गर्नु, नेपाल प्राज्ञिक मञ्चले तुहुन दिँदैन, त्यो अठोट हो। र अब हाम्रो कार्यक्रम के छ? मैले ताली बजाउनु भन्नुपर्छ र? अब हाम्रो कार्यक्रम के छ भन्दाखेरि सडक आन्दोलन गर्नलाई, सत्ता प्राप्त गर्नलाई, धर्मको स्थापना गर्नको लागि, राजसत्ताको स्थापना गर्न शक्ति साधना गर्नुपर्छ। शक्ति उपासना नगरिकन सत्ता प्राप्त हुँदैन। र नेपाल प्राज्ञिक मञ्चले 2082 सालको वैशाख 19 गते शुक्रबार वैशाख शुक्ल पञ्चमीका दिनमा गोर्खाको कालिका दरबारमा ब्राह्मणहरूद्वारा एउटा अनुष्ठान हुँदैछ, हामीले गर्छौँ त्यो। गोरखनाथको रोड महोत्सव हुन्छ एक महिना। गोरखनाथको चाहिँ नि कनफट्टा योगीहरूले पूजा गर्छन्। गोर्खाको उपल्लोकोटमा वज्रभैरवमा 5 जना वज्राचार्यहरूले पूजा गर्छन्। तर त्यो दरबारको पैसा होइन, गोर्खा समी भन्ज्याङका शान्त बस्ने। अघि यहाँ चाहिँ अभिमत प्रकट गर्नुभयो। 2 लाख 3 लाख जति पनि उहाँले बेहोर्नुहोस्, संयोजक उहाँ हो। त्यो बेलामा तपाईँहरू आउनुहोस्, पत्रकारहरू आफ्नै खर्च खाएर आउनुहोस्, आफ्नै खर्च खाएर फर्कनुहोस्। तर तपाईँहरूलाई 18 गतेदेखि 20 गते बिहानसम्मको पिउन होइन है, खान पिउन भन्छ नि, खानाको व्यवस्था हुन्छ, पिउनको व्यवस्था हुँदैन। पिउन भनेपछि कुरो बुझ्नु, खानाको व्यवस्था यथेष्ट खानाको व्यवस्था हुन्छ, पिउनको व्यवस्था हुँदैन। 18 गते बेलुकादेखि 20 गते बिहानसम्म तपाईँहरूको खाना पिउनको व्यवस्था हुन्छ। यस्तो किसिमको पूजा हुँदैन, वज्रभैरवको विधि अनुसारको पूजा हुँदैन। अहिले नोट गर्नुहोस्, वैशाखको 19 गते। त्यस कारणले अब यो मैले पोखरामा दुर्गा प्रसाईको कार्यक्रममा गएर के भनेको थिएँ भन्दाखेरि दुर्गा प्रसाई खरो फलाम हो, यो खरो फलामको धारिलो खोडा बनाएर दुर्गा प्रसाईको हातमा थाम्नुपर्छ। दुर्गा प्रसाईको रङ्ग ढङ्ग पुगेन र दुर्गा प्रसाईको हातबाट खोडा भुइँमा खस्यो भने त्यो खोडालाई भुइँमा बजारिन दिने छैन, त्यो खोडा मैले थाम्नेछु, किनभने मेरो पाखुराको रगत सुकिसकेको छैन भनेको थिएँ। तर म होइन, नेपाल प्राज्ञिक मञ्च नवराज सुवेदीको संयोजकत्वमा गठित जुन समिति हो त्यो तुइयो भनेदेखि यो अभियान कसले हाँक्छ त? नेपाल प्राज्ञिक मञ्चले हाँक्छ र नेपालको राष्ट्रिय अस्मिता जोगाउँछ नेपाल प्राज्ञिक मञ्चले। तर बिस्तारै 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 हामी अगाडि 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 बढ्छौँ, किनभने आत्तिन हुँदैन, आत्तिन र मात्तिन हुँदैन। त्यस कारणले थुप्रै फौदसिंह खत्रीहरू जन्मन पर्यो, थुप्रै योगेन्द्रनाथ जन्मन पर्यो। त्यस कारणले चाहिँ नि अहिले मान्छे चिन्नुपर्छ बखतमा। र आज जुन हामी यसलाई पुनर्गठन गऱ्यौँ, पुनर्गठन विभिन्न क्षेत्रका महानुभावहरू चाहिँ आउनुभयो, विज्ञहरू, अझै पूर्णता भएको चाहिँ छैन। र अब यस्ता सञ्चारकर्मी भाइहरू आउनुभयो। अहिले तपाईँहरूको उमेरलाई त टिन एज भनेर भन्छ। पृथ्वीनारायण शाह 19 वर्षको उमेरमा गादी चढेका थिए। मुक्तियार भीमसेन थापाका पिता जर्नल अमरसिंह थापा पाल्पा गौडाका हाकिम थिए। आफ्ना बाजेको अवसानपछि भीमसेन थापाका माइला भाइ नयनसिंह थापाका छोरा उजिरसिंह थापा 19 वर्षको पाल्पा गौडाको कप्तान, जितगढमा चाहिँ नि युद्ध भयो। अङ्ग्रेजका चाहिँ नि कर्नेल वुडसँग युद्ध हुँदाखेरि 19 वर्षका कप्तान उजिरसिंह थापाको तैनात गोर्खाली फौजले अङ्ग्रेजलाई परास्त गर्यो। जितगढी भन्ने नाम राखेको छ। तपाईँहरू चाहिँ नि बुटोलमा तिनाउको पुल तरेपछि दाहिनेतिर जितगढी भन्ने छ। त्यसपछि शास्त्रले के भन्दछ? पितृदेवो भव मातृदेवो भव भन्दैन, मातृदेवो भव पितृदेवो भव। अनि आफ्ना आमा रणकुमारी थापा र आफ्नो नाउँबाट रण उजिरेश्वरी भगवती थापना गरेको छ पाल्पामा। भगवती तर पुजारी वज्राचार्य छ। ए विभेद छ त नेपालमा भनेपछि टिन एजको भन्छौँ अहिले 19 वर्षका कप्तान उजिरसिंह थापा पछि कर्नेल भए भनेपछि अबको दायित्व युवामा छ। हामी बुढाखाडाहरूले त यसो गर बाबु उसो गर बाबु भन्ने अर्थ्याउने हो। युवकहरूले यो राष्ट्र बचाउनु पर्छ र तपाईँहरू आइदिनु भयो। अब हाम्रो भरत बस्नेतजीको हाम्रो अर्ग्यानिक मकै खानुहोस् अनि चिया खानुहोस्। त्यसपछि वैशाखको 18 गते को को आउनुहुन्छ, को को आउनुहुन्छ पहिले खबर गर्नुहोस्। खानाको व्यवस्था तपाईँहरू आफ्नै खर्च खाएर आउने, आफ्नै खर्च खाएर फर्कने, तपाईँहरूलाई पिउनको व्यवस्था हुँदैन, खानाको व्यवस्था हुन्छ। अनि त्यो तपाईँहरूको नाम नामेसी हाम्रो अनिल योगीलाई दिनुहोस्, तपाईँहरूलाई स्वागत गरौँ। त्यस्तो किसिमको भव्य पूजा अहिलेसम्म भएको छैन। 2025 सालमा श्रीपाद महेन्द्रको शासनकालमा भक्त थानेश्वर महाप्रभुले चैत्र शुक्ल पक्षमा चाहिँ अनुष्ठान गरेको रहेछ 2025 सालमा। त्यो अनुष्ठान अहिले हामीले गर्दैछौँ वैशाखको 19 गते। वज्रभैरव भन्ने थाहै छैन, यो राष्ट्र धानेकै वज्रभैरवले हो। वज्रभैरवमा 5 जना वज्राचार्यहरू, 5 किसिमका जामा लगाएका, पञ्चबुद्धका मुकुट लगाएका ले बौद्ध तन्त्र अनुसार पूजा हुन्छ। किनभने यो राष्ट्रलाई थामेको कसले? गोर्खालीले मात्रै खोडा हानेर होइन, ज्ञानकर बाणाले मनोकामनामा बसेर आनन्द भैरवको साधना गरेर पश्चिमतिरको कटक रोकेर यो राष्ट्रको उन्नयन गरेको हो। त्यस कारणले हामी सबै मिलेर यो राष्ट्रलाई जोगाउँ। अब म फेरि भन्छु, नवराज सुवेदीको समय जगतको जुन समिति तुइयो भने आन्दोलन कसले हाँक्छ? नेपाल प्राज्ञिक मञ्चले हाँक्छ। ल सबैको जय कल्याण।
जति सत्प्रयत्नहरू भएका छन् सबै सत्प्रयत्नहरूप्रति हाम्रो नमन छ, ऐक्यबद्धता छ। तर यसैले भनेको ती सूचनाहरूभित्र ज्ञान छैन, ज्ञान अर्कै छ। सत्प्रयत्नका लागि सबैप्रति साधुवाद छ। म आज एकदमै गौरवान्वित महसुस गरिरहेको छु कि नेपाल प्राज्ञिक मञ्चमा आदरणीय गुरुवरहरूको समीपमा रहेर आफ्नो तर्फबाट कति योगदान पुर्याउन सकिन्छ त्यसका लागि सदैव प्रयत्नशील रहनेछु। पछिल्ला घटनाहरूमा मैले बुझेसम्म यो प्राज्ञिक मञ्चको धारणा जुन ढङ्गले गतिविधिहरू अगाडि बढेका छन् ती स्वागतयोग्य छन्। प्राज्ञिक वर्गबाट असल नियतका साथ परिवर्तनलाई सघाउ पुर्याउने गरिकन मान्छेहरू सङ्गठित हुनुपर्ने कुरामा कुनै पनि आपत्ति रहँदैन। यो प्रतिस्पर्धा भयो, प्रतिस्पर्धाले हाम्रो लक्ष्य भेदन गर्नका लागि व्यवधान खडा गर्छ कि भन्ने केही प्रश्नहरू छन्। तर यो प्रतिस्पर्धा नेपाल सक्ने एमसीसी ल्याउनका लागि होइन। यो प्रतिस्पर्धा यो देशबाट पनि मागेर खाउँ, यताबाट पनि मागेर ल्याउँ, हाम्रो धर्म संस्कृति इतिहास परम्परा मासौँ भन्ने प्रतिस्पर्धा होइन। कति सुन्दर प्रतिस्पर्धा छ। ऊ पनि भन्छ देश बचाउँ, ऊ पनि भन्छ देश बचाउँ, तपाईँले होइन मैले चाहिँ गर्न सक्छु भनेर भनिरहने पनि सुनिन्छ। एकचोटि नेपालका दुईजना चर्चित मेयरहरू बीचमा वाकयुद्ध चलेको थियो फेसबुकमा। हर्क साम्पाङज्यू काठमाडौँ आएपछि बालेन शाहज्यूलाई यहाँको फोहोर म हो भने श्रमदान जुटाएर दुई रातमा सफा गर्ने थिएँ भनेर स्ट्याटस लेखेपछि झगडा पर्यो भनेर भने मान्छेहरूले। हामीले भनेका थियौँ कति सुन्दर झगडा, म हो भने दुई रातमा सफा गर्न सक्छु, म तिमीभन्दा राम्रो गर्छु भन्ने झगडा पो यस्तो पो हुनुपर्ने त। त्यसकारण यो प्रतिस्पर्धा भने पनि कुरा त्यसो होइन। नेपाल प्राज्ञिक परिषद प्रतिस्पर्धा गर्ने, नेपाल प्राज्ञिक मञ्च प्रतिस्पर्धा गर्ने मञ्च होइन। प्रतिस्पर्धा गर्नेहरू सबैलाई असल कार्यका लागि प्रतिस्पर्धी बन्नुहोस् भनेर प्रेरित गर्ने चाहिँ मञ्च हो मेरो बुझाइमा। यसैले आन्दोलन के हो, यो राजाको पोखराबाट काठमाडौँ अवतरण पश्चात फेरि रोकियो, त्यही ऊर्जाका साथ भइरहनु पर्थ्यो भन्ने पनि सञ्चार माध्यमहरूमा यो व्यवस्था टिकाइरहन चाहनेहरूले खिसीटिउरी गरेको सुनियो। यो प्रतिस्पर्धा भनेर रमाइरहेको पनि देखियो। ठुला ठुला सम्पादक समाचार विश्लेषकहरूले त्यस्तो विश्लेषण गरेको पनि देखियो। म विनम्रतापूर्वक उहाँहरूलाई जानकारी दिन्छु, यो तपाईँहरू खुसी हुने होइन, हामी चाहिँ खुसी हुने हो। अझै धेरै पूर्व बहिर्गमित जनमुक्ति सेना पनि अहिले सङ्गठित हुँदैछ, जानकारी छ मलाई। कति राम्रो कुरा छ। तपाईँहरू होइन, यिनीहरूले साँच्चै धोका दिएछन्, हामी चाहिँ अब पल्टाउने हो, कहाँ हान्नुपर्छ कसरी हान्नुपर्छ पनि हामीलाई थाहा छ, हान्न सुरु गर्ने हो भनेर सङ्गठित हुँदै हुनुहुन्छ।
प्राज्ञ जगमान गुरुबाट जसरी हामीलाई एउटा स्थान दिनुभएको छ त्यसलाई हामीले अहिले स्वीकार गरेका छौँ। र हाम्रो भनाइ नै के छ भने अहिलेको राजनीतिक अवस्थामा एउटा वैकल्पिक शक्तिको अभ्युदय हुन जरुरी छ। त्यसलाई अहिले हामीले प्राज्ञिक तवरबाट छलफल गर्ने, जसलाई सामेल गराउन सकिन्छ सामेल गराउने अनि यसलाई सशक्तिकरणतिर लाने र त्यसको नेतृत्व कुनै पनि राजनीतिक दल आदि इत्यादिको मान्छे वा व्यक्तित्वबाट भन्दा एउटा प्राज्ञिक व्यक्तित्व जो एउटा कुलपति समेत भइसक्नु भएको अवस्था छ, प्राज्ञ जगमान गुरुङज्यू, उहाँले नेतृत्व गर्नुहुँदाखेरि हामीले यसलाई स्वीकार्न सकेको हुनाले म यहाँ आएको छु। र सबैलाई म के आग्रह गर्न चाहन्छु भने म धेरै अहिले समय लिन्न। वास्तवमा राजनीतिक दलहरूले नै हो देश बिगारेको, यो प्रमाणिक रूपमा जाजोल्य रूपमा स्थापित छ। हामी अक्रान्त छौँ, देश अक्रान्त छ, यहाँ कानुनको शासन छैन, दण्डहीनता छ, अदालतलाई प्रयोग गरिएको छ, अदालतलाई कब्जामा लिइएको छ, राज्य संयन्त्रहरू राज्य संयन्त्र जस्ता छैनन्। म कालो कोठेबाट भर्खरै वकिल भएर आएको हुँ अदालतबाट, वकिलहरू वकिल जस्ता छैनन्, न्यायाधीशहरू न्यायाधीश जस्ता छैनन्। अस्ति भर्खरको कुरा, अस्तिको कुरा दीपकजीकै जस्तो लाग्छ मलाई, जलस्रोत मन्त्रीज्यूको होटल यो होलिडे इन जस्तो लाग्छ मलाई, बुढा नीलकण्ठ, त्यहाँ नेपाल यो सर्वोच्च बारले आयोजना गरेको एउटा कार्यक्रममा ब्याङ्कर्सहरूबाट पैसा उठाएर, ब्याङ्कर्स भनेको अहिलेको ठुलो व्यापारिक वर्ग हो नि ब्याङ्क भनेको, त्यो व्यापारिक वर्गले के गर्छ, तमाम आम नागरिकहरूलाई शोषण गर्छ, गरिराखेको छ। यिनीहरूको कुटाइममा कुतरिकाले बेतरिकाले सम्पत्ति लिलाम आदि इत्यादि हुने कुरा भइराखेको छ। उनीहरूबाट पैसा उठाएर एउटा कार्यक्रम का शीर्षक पनि के हो भने वित्तीय संस्था र ब्याङ्कहरूको लगानीको विषयमा, लगानी उठाउने विषयमा अदालतको दृष्टिकोण के अरे शीर्षक बडा आपत्तिजनक। मैले कानुनकर्मी एउटा विद्यार्थीको नाताले देखेँ, मैले फेसबुक वालहरूमा सबैको सूचनाको लागि राखी पनि सकेको छु। र अदालतले दृष्टिकोण दिने त आदेश र फैसलामा होइन र, अदालतले पक्ष विपक्षको मुद्दामा पक्ष विपक्ष हुनेहरूबाट पैसा उठाएर आयोजन गरिएको कार्यक्रममा भोजभतेर गरेर अनि मदिरापान आदि इत्यादि गर्ने कार्यक्रममा गएपछि त्यो अदालतका न्यायाधीशहरूले त्यो अदालतको मान राख्छ कि राख्दैन, यो जानकारी सबैले लिनुपर्ने बडा बडा संवेदनशील विषय। त्यसकारण त्यस्तो विषयहरूमा हामीहरू लडी पनि राखेका छौँ। यसलाई हामीले प्रमाणको सङ्कलन पनि गरिराखेकै अवस्था छ, केही आउँदैछ प्रमाणहरू, हामी यसलाई अझै पनि प्रकाशनमा ल्याउनेछौँ जनसाधारणहरूको जानकारीको लागि। खालि मैले अहिले के मात्रै निवेदन गरौँ भने हामी पहिलादेखि नै लडाइँमै छौँ प्रत्यक्ष रूपमा, जसले हैसियत, संवैधानिक हैसियतहरू दुरुपयोग गरेर राज्य दोहन गर्ने काम गरेको छ, हामीले मुद्दा नै उठाएका छौँ, त्यो उठ्ने क्रम जारी छ। अस्ति यहाँको भेलाबाट म अर्को होटल आलो प्यागोडामा पनि गएको थिएँ। त्यहाँ जाँदाखेरि फेरि त्यही मान्छेहरू हामी जस्तै किसिमबाट राजनीतिक परिवर्तन आउनुपर्छ भन्ने मान्छेहरूको समूह देखेँ। मैले उहाँहरूलाई आग्रह गरेको थिएँ, तपाईँहरू समूहगत रूपमा किन विभाजित हुनुहुन्छ, दलगत रूपमा चिनारी लिएर किन आउनुहुन्छ? अहिले राज्य जोगाउने हो भने राज्य जोगाउनुको लागि कसलाई साथ दिनुपर्छ, कसरी भन्ने कुरामा पो एकाकार भएर आउनुपर्छ र। त्यसकारण तपाईँहरूले त खालि पदीय एउटा हैसियतको खोजीका लागि, मौका छोप्नका लागि निस्केको जस्तो यस्तो कार्यक्रम आयोजना गरे जस्तो लाग्यो, यो मलाई ठिक लागेन। तपाईँहरूले आन्दोलन गर्ने, आन्दोलन गर्नुपर्छ भनिराख्नु भएको छ। हामी 3-4 वर्षदेखि सडक आन्दोलनमै छौँ, प्रमाणिक रूपमा सबै निकायहरूलाई घेरा हालेका छौँ। त्यो कुरा तपाईँहरूलाई थाहा छैन, तपाईँहरूले के गर्नुहुन्छ? तपाईँले पदको हैसियतको खोजी गर्ने बहानामा आन्दोलनको नाम लिइराख्नु भएको छ। मैले कुरा उठाएँ, त्यो तितो टर्रो भयो होला त्यहाँ, त्यो मैले प्रवाह गरिनँ। त्यसकारण मैले के आग्रह गर्दछु भने एउटा प्राज्ञिक सभा जो बनिराखेको छ, त्यो प्राज्ञिक सभामा सबै मान्छेहरूले त्यो प्राज्ञ सभालाई नेतृत्व गर्ने प्राज्ञ एउटा इन्डिजिनस एउटा कम्युनिटीबाट उठेर, एउटा दुर्गम क्षेत्रबाट उठेर त्यो एउटा पदीय हैसियतमा पुग्न सकेको मान्छे व्यक्तित्वलाई वास्तवमा अहिले हामीले मानेर सबै प्राज्ञिक रूपमा नै छलफल गर्दै जाउँ, धार्मिक रूपमा छलफल गरौँ, राजनीतिक रूपमा छलफल गरौँ, अनि यसको आकार बढाउँदै लगिसके पछाडि जे जस्तो किसिमको अवस्था आइपर्छ त्यसका लागि आवश्यक पर्यो भने जे गर्नुपर्ने हो सडकमा आन्दोलन आदि इत्यादिको जिम्मेवारी पनि त्यही व्यक्तित्वलाई दिन सक्ने गरेर हामीहरू एकाकार हुनुपर्छ भन्ने मान्यतामा हामी आएका छौँ। र हाम्रो अभियानको तर्फबाट मैले यही मञ्चबाट के शर्त राख्न चाहन्छु भने हाम्रो शर्त के छ भने अहिलेसम्म राज्य दोहन गर्नेहरूलाई भएको कानुनले पनि पुग्दछ। त्यो कानुनले पुगेन भने अन्तरिम कानुन विधान जे जस्तो बनाउनु पर्ने हो बनाएर यिनीहरूलाई कानुनको दायरामा पहिलो ल्याउनुपर्छ, पहिलो तहमा। हाम्रो शर्त त्यो हो। त्यसपछि राज्य बनाउने रोडम्याप जस्तो किसिमको चाहिने हो र ल्याउनु पर्ने हो, जे जसरी हामीले त्यसमा सहकार्य गर्न सक्छौँ र सक्ने मान्छेहरूलाई समाहित गर्नुपर्ने हुन्छ। त्यो सबै गरिसके पछाडि मलाई लाग्छ यो प्राज्ञिक सभाले नै यसलाई नेतृत्व गर्न सक्यो भने मात्र यो आन्दोलन सफल हुन सक्छ र यो देशद्रोहीहरूलाई वास्तवमा कानुनको दायरामा ल्याएर हामीले देशको अवस्थालाई फेर्न सक्छौँ भन्ने जस्तो लाग्छ। त्यसका लागि हामीले सहमतिका साथ अहिले मलाई त्यसको सदस्यमा अभियानको तर्फबाट इन्डोर्स गराउनु भएको छ, त्यसमा म खुसी छु। स्वागतजीले अघि भनिसक्नु भएको छ। मेरो तर्फबाट पनि त्यसको लागि आदरणीय प्राज्ञ जगतमा जगमान गुरुङज्यूलाई वास्तवमा श्रद्धा व्यक्त गर्दछु। र अहिलेलाई मैले धेरै मान्छे साथीहरूले बोल्नुपर्ने कुरा छ होला, हामी बोली पनि राखेका छौँ, हामी कर्ममै छौँ, मैदानमै छौँ, लडिराखेकै छौँ, त्यसकारण यहाँ समावेश भएका छौँ। त्यो लडाइँको उद्वेगलाई यहाँहरूले पनि बुझिदिनु होला। त्यसै अनुसार जानुपर्ने हामीसित कैयौँ प्राविधिक कुराहरू छर्लङ्गै पारेर प्रमाणिक रूपमा राखेका छौँ। कसलाई कहाँ हान्नु के गर्नुपर्छ त्यो हामीसित मुद्दाहरू नै छन्, त्यसलाई हामीले भोलि च्याम्पियन गरेर लानुपर्ने अवस्था पनि छ। त्यसकारण सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने दलीय हैसियत र झन्डा छोडेर यो प्राज्ञिक सभालाई बल प्रदान गरेर सल्लाह मसविरा दिएर यसलाई जसरी प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने हो त्यस कार्यका लागि सहयोग गरिदिनु हुन म आग्रह गर्दै यहाँहरूबाट बिदा हुन्छु।
भाइ हुनुहुन्छ, उहाँलाई चाहिँ यो प्रायोजक यो कार्यक्रम आयोजना गर्दाखेरि उहाँले आवश्यकता अनुसारको एउटा पूर्वाधारहरू तयार गर्नका निमित्त गुरुको आज्ञा अनुसार उहाँले पनि काम गर्ने हो, मैले पनि गुरुको आज्ञा अनुसार काम गर्ने हो। अहिलेसम्मको हाम्रो यो
भट्टराईजीको नाम आयो, महालेखा परीक्षक।
के अरे सुखदेव भट्टराई, यो नाम मैले भनिनँ है, ए बाङ यता ए सल्लाहकार सुखदेव भट्टराई, सरी यतापट्टि लेखेको सुखदेव भट्टराई जो भ्रष्टाचार विरुद्धको अभियानमा सशक्त ढङ्गले आवाज उठाउने व्यक्तित्व र महालेखा परीक्षकको प्रमुखबाट रिटायर हुनुभएको व्यक्तित्व, उहाँ पनि हाम्रो सल्लाहकारको रूपमा हुनुहुन्छ। अब हाम्रो यो आन्तरिक कुरा मैले सञ्चार माध्यम यो कुरा यहाँहरूसँग व्यक्त गरेँ। म अब लामो समय नलिकन मैले अघि पनि भने राष्ट्रलाई अप्ठ्यारो परेको बेलामा अहिले केही कुराहरू बाहिर आइराखेका छन्, धेरै कुराहरू ती कति सत्यमा आधारित छन्, कति असत्य छन्, त्यो आम नेपालीहरूले अहिले समीक्षा आफै गर्छन् र त्यसको दृष्टिकोण बनाउने क्षमता पनि आम नेपालीहरूले राख्छन् भन्ने हामी जान्दछौँ, त्यो महसुस गर्छौँ। हामी जनतालाई भ्रममा पारेर कसैले पनि यो राष्ट्र मास्नका निमित्त अहिले पनि हामी त्यो बल गर्छौँ र त्यो प्रयास गर्छौँ र हामी सफल हुन्छौँ भन्ने कसैलाई लागेको छ भने उनीहरू अहिले पनि निन्द्रामै छन्। उनीहरूको त्यो निन्द्रा त्यो सजिलै बिउजिनेवाला छैन। त्यो निन्द्राबाट उनीहरूलाई बिउजाउनका निमित्त नेपालीहरूले आवश्यकता परेको बेलामा बल गर्छन् र गर्नेछन् र त्यो काम गर्नका निमित्त कसैले सकेन भने पनि हामीलाई त्यो केही आपत्ति छैन, जसले गर्नुपर्ने हुन्छ त्यसले सक्छ। अघि हाम्रो मिटिङमा यहाँ केही संक्षेप कुराहरू उठाएको थिए, राजासँग एजेन्डा भएन भनेर भनेको थिए, राजाले केही भनेन भन्ने कुरा पनि केही साथीहरूले उठाउनु भएको थियो। म खालि उहाँहरूलाई स्मरण गराउन चाहन्छु, राजाले तपाईँ हामीले जस्तो पटक पटक बोलिराख्दैन, राजाले भनिसके, आम नेपालीहरूले आह्वान गरिसके, राजासँग केही पनि योजना नभएको, रोडम्याप नभएको, अनि हामीसँग चाहिँ रोडम्याप भएको, योजना भएको, त्यस्तो कुरा गरेर पनि पार लाग्छ। राजासँग सबै कुरा छ, राजासँग विवेक छ, राजासँग योजना छ, राजासँग कार्यक्रम छ, भोलिको भविष्य छ, उनले देखेका छन्। त्यसो भएको हुनाले त्यो संयमता, त्यो धैर्यता, त्यो विवेक, त्यो कुनै आवेग र उत्तेजनामा नआइकन अहिलेसम्म सबैलाई मिलेर जाउँ भन्ने राजासँग केही पनि छैन, हामीले त्यो पाएनौँ भन्ने कुरा जहाँबाट आइराखेको छ त्यो अलिकति बुझाइको कमी हो कि भन्ने लाग्छ। त्यसो भएको हुनाले म अब यतातिर म जान्न। मैले आजको यो कार्यक्रममा पत्रकार साथीहरूलाई कुनै अप्रत्याशित एउटा नयाँ कुरा गर्नका निमित्त मैले यहाँहरूलाई आमन्त्रण गरेको होइन। तपाईँहरूले जे देखिराख्नु भएको छ, जे सुनिराख्नु भएको छ, ती कुराहरूका बिचमा आवश्यकता परेको खण्डमा म फेरि यो गुरुको बाणीलाई म के अरे गुरुकै अनुमति लिएर म भन्छु, यो मेरो कुरा होइन, गुरुले आफै मर्जी भएको छ। हामीले सम्पूर्ण देशका विद्वान बुद्धिजीवीहरू, पार्टीका नेताहरू, अन्य अभियन्ताहरू जो जति छन्, हामीले कसैलाई पनि काखा पाखा नराखिकन एकपटक बस्नुपर्छ सबैसँग।
छलफल गर्नुपर्छ र सबैलाई एकै ठाउँमा ल्याउने परिस्थिति हामीले नबनाइकन हामीले मात्रै सबै कुराहरू गर्न सक्दैनौँ। त्यो समय आएको छैन, अलि समय कुरौँ है भनेर गुरुले भनेको हुनाले धेरै काम कुराहरू हामीले आफ्नो गति हामीले त्यति बढाउनका निमित्त अहिले प्रयास नगरेको मात्रै हो। केही पनि गर्न नसक्ने, अरूले कसैले चाहिँ लत्ता छाड्यो भने त्यहीँनिर अब सबै कुरा सिद्धियो भनेर हामी पनि निराश र हताश भइहाल्ने स्थिति होइन, परिस्थिति आएको छैन। त्यो आयो भने त्यही ढङ्गले हामी अगाडि जान तयार छौँ। त्यो प्राज्ञिक मञ्चले त्यो खालको तयार।
यो राष्ट्र जोगाउनलाई, यो राष्ट्र जोगाउनको लागि राज संस्थाको ठुलो भूमिका छ। अब तपाईँहरू यहाँ धेरैजसो प्राज्ञिक मञ्चमा समावेश हुनुभएका व्यक्तिहरूले त पहिलादेखिकै कुराहरू थाहा छ, तर म जुन मिडियाको भाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कुरा अनौठो लाग्छ र तपाईँहरूलाई म अनुरोध गर्छु कि यो कुरा राम्रोसँग बुझिदिनुहोस्। एकचोटि देश गएपछि रोएर हुँदैन। अहिले को रोइरहेछ हामीले देखेकोमा सिक्किमिजहरू रोइरहेछ, एक किसिमले अलिकति भुटनिजहरू रोइरहेछ, तिब्बतियन्सहरू रोइरहेछ र प्यालेस्टाइनको त तपाईँहरूले नै कभर गरिरहनु भएको होला। हामीलाई त्यो अवस्था आउन हुँदैन र यो हामीहरूको भन्दा पनि तपाईँहरूको कन्सर्नको कुरा हो। यसलाई तपाईँहरूले राम्रोसँग बुझ्नुपर्छ र यसमा म तपाईँहरूलाई अलिकति सानो हिस्ट्री, अलिकति लामो होला, चाहे समय अलिकति भयो भने माइन्ड नगर्नुहोस्। राजा पृथ्वीनारायण शाहले ब्रिटिस साम्राज्यको हैकम चल्दाखेरि यो राष्ट्रलाई एक ढिक्का बनाएर बलियो हुनुपर्छ भनेर यो नेपाल जोडिएको छ। त्यसपछि भीमसेन थापाको प्राइम मिनिस्टरसिपमा तिनै अङ्ग्रेजसँगहरूसँग लड्नु पर्यो र त्यसबाट पनि हामीले राष्ट्र जोगायो। र तपाईँ 7 सालमा आउनुहोस्, राजा त्रिभुवन राजपरिवार सबै इन्डियामा सवारी भएको थियो बाहेक श्री 5 ज्ञानेन्द्र। भारतमा यो लक्षण देखेर भारतमा गइबसेको राजा महेन्द्र त्यहाँबाट भागेर नेपाल आइबसेको छ। यसबाट बुझ्नुहोस्, तपाईँले विभिन्न भर्सन्सहरू सुन्नुहुन्छ कि राजपरिवार नेपाललाई भारतमा गाभ्ने दृष्टिमा छ भनेर, त्यो गलत हो। नत्र राजा महेन्द्र आफ्नो बुवा हजुरलाई पनि छोडेर आइबक्सिन्थेन। त्यसपछिको धेरै लामो कुराहरू तपाईँहरूले नै थाहा भइरहेको कुराहरू। राजा महेन्द्रले के सङ्घर्ष गरिबक्स्यो, राजा वीरेन्द्रले के गरिबक्स्यो र राजा ज्ञानेन्द्रले, राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रले गरेको कुरा त तपाईँहरूलाई केटाकेटीमा अथवा ताजै रूपमा पढ्न सक्नुहुन्छ कि प्रस्ताव आउँदाखेरि उहाँहरूले म नेपाली जनताको सामान्य झुक्छु, विदेशीहरूसँग झुक्दिनँ भनेर अहिले तपाईँहरूलाई आइरहेको हामीले भोगिरहेको लोकतन्त्रको हामीले सामना गरिरहेछौँ। हामी लोकतन्त्र लोकतन्त्र भनेका छौँ, तर उता देशै चाहिँ गयो भनेदेखि अनि त्यो त्यसपछि के हुन्छ त्यो भिन्ने कुरा। यसमा ध्यान छैन उनीहरूको। लोकतन्त्र भन्दा भन्दै सिधाइन्छ, सबै ठाउँ त्यही भएको छ। त्यहाँ तपाईँहरू एकदम सचेत हुनुपर्छ आफ्नो देश जोगाउनको लागि। र अब अहिले म यो जुन हाम्रो श्रद्धेय डाक्टर जगमान गुरुङज्यूको संयोजकत्व अथवा नेतृत्वमा हामीहरू एकबद्ध भएका छौँ र मलाई पनि यसमा समावेश हुने मौका प्राप्त भयो। म गौरवान्वित छु। म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र अघि मैले भने जस्तो छोटो समयमा भए पनि केही गर्न सकौँ। अहिले देशमा प्राज्ञिक समुदायको कसैको पनि भ्यालु छैन। जम्मै भ्यालु कसको छ भने राजनीति गर्नेहरू। देश राजनीति मात्र होइन, देशमा चारवटा अङ्गहरूले प्रमुख भूमिका खेलेका हुन्छ, राजनीति, मिलिटरी अथवा सुरक्षा, डिप्लोमेसी र इकोनोमी। यो चारवटा कुरामा कुनै पनि अरू कुरामा ध्यानै छैन, एउटै मात्रै राजनीतिको पकड, बाजको नङ्ग्रा जस्तो गरेर पकडेर सारा अघि हाम्रो सम्मानित अधिवक्ता, वरिष्ठ अधिवक्ता दुर्विलास श्रेष्ठले भन्नुभयो, कुनै पनि यस्तो ठाउँ छैन जहाँ तपाईँले ए यहाँ राम्रो भयो भन्ने कुरा। इभन तपाईँले पार्टीका मान्छेहरू जो पोजिसनमा छ, जसले सुविधा भोगिरहेछ, ती व्यक्तिले मात्रै यो लोकतन्त्रको दुहाई गरिरहेछन्, अरू कसैलाई पनि मन पर्दैन। तपाईँहरूको साथीहरू नै हुनुहुन्छ होला, हेर्नुहोस्, हाम्रो साथीहरू त्यस्तो छ। हिजो लोकतन्त्र ल्याउनको लागि सडक सडक दौडे, अहिले त्यही पछुतो भएर बसिरहेछन् कि बाबा यो के गरेर मुक्ति पाउने होला भनेर भनिरहेको छ। ल म धेरै समय लिन्न, तपाईँहरूलाई पछि समय भयो भने म तपाईँहरूलाई पछि पनि कुरा गर्दै गरौँला, भेट भइहाल्छ। र तपाईँहरूलाई फेरि आग्रह, हामी रिटायर भइसकेपछि पनि देशलाई बचाउनु पर्छ भनेर लागेका छौँ भने।
राजसंस्थालाई पाखा लगाए, त्यहाँ पृथ्वीनारायण शाहलाई स्थापित गर्न सकियो भने वर्तमान राजसंस्थालाई पनि स्थापित गर्न सकिन्छ भन्ने अभियानमा यो लामो समयदेखि यो अभियानमा म संलग्न छु। र आज प्राज्ञिक मञ्चले यो आयोजना गरेको जुन कार्यक्रम छ त्यो कार्यक्रममा म पनि एउटा सदस्य भएकोमा गौरवान्वित छु। र हामी के चाहन्छौँ भने नेपालमा हिन्दू अधिराज्य कायम होस्, नेपालमा राजसत्ता पुनर्स्थापित गर्न सकियोस्, सङ्घीयता खारेजी गर्न सकियोस् भन्ने कुरामा हामी अग्रसर छौँ। र यहाँ यो विषय उठाउने लामो समयदेखि 62-63 पछि लामो समयदेखि उठाउँदै आएका दलहरू छन्, जस्तो राप्रपा भयो, राप्रपा नेपाल त राप्रपा नेपाल भयो। अब पछि धेरै पछि आएर चाहिँ दुर्गा प्रसाईले यो अभियानमा सहभागी जनाउनु भएको छ। त्यस्तै धेरै सानसाना सङ्घ सङ्गठनहरू छन् जसले चाहिँ यो आवाजलाई मुखरित गरिरहनु भएको छ। र सबै अब अहिले चाहिँ के आएको छ भने विशेष गरेर यो अस्ति फागुन 7 गते हाल महाराजले जुन वक्तव्य जारी गरिबक्स्यो देशवासीका नाममा, अब हामी सम्पूर्ण देशवासीहरू जुरुक्क उठ्नुपर्छ र राजा ज्ञानेन्द्रलाई स्थापित गराउने काम हाम्रो अभिभारा हो। यदि हामीले नेपालमा पुनः राजसत्ता स्थापित गर्न सकेनौँ भने हामी सिक्किम जस्तै विलय हुन्छौँ, अफगानिस्तान जस्तै नरसंहार हामीले चाहिँ भोग्नुपर्छ। त्यसले गर्दा जति पनि देशहरू छन् जहाँ राजाहरूले निर्माण गरेका राष्ट्रहरू छन् त्यहाँ राजाहरू चाहिँ विस्थापित भएपछि त्यहाँ अस्थिरता उन्मुख भएको छ। त्यो कुरा हाम्रो अगाडि सामु छ। सिक्किम एउटा उदाहरण हो। त्यसले गर्दाखेरि अब हामी सम्पूर्ण नेपालीहरू अब यो हलमा बसेर हामीले कुरा गर्दाखेरि त थोरै मान्छेहरू हुनुहुन्छ, पत्रकार दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यसलाई बाहिर सम्प्रेषण गर्दाखेरि ठुलो समुदायले यहाँ भएको कार्यक्रमको विषयमा जानकारी राख्नेछन्। र म के भन्छु भने अब आगामी दिनमा निरन्तर कार्यक्रमहरू गरेर यो नेपाल प्राज्ञिक मञ्चले निरन्तर कार्यक्रम गरेर जनतालाई झकझकाएर ठुलो समुदायहरूलाई सरिक बनाएर राष्ट्रसत्तालाई पुनर्स्थापित गराउने काममा यो प्राज्ञिक मञ्चले सक्रिय भूमिका निर्वाह गर्नेछ। त्यसको सदस्यको रूपमा म पनि सक्रिय रूपमा लागिरहनेछु। र अब हिजो एउटा कार्यक्रम भयो, यहाँ अनिलजीले भने जस्तै त्यो कार्यक्रममा अलिकति सकारात्मक रूपमा अगाडि बढेर र त्यसलाई मेटाउनलाई म के भन्छु भने प्राज्ञ डाक्टर जगमान गुरुङको नेतृत्वमा अब हामीले सबैलाई मिलाएर जाने, हामीले दुर्गा प्रसाईलाई, राप्रपा नेपाललाई, राप्रपालाई र केशरबहादुर विष्टलाई पनि सँगै लिएर जाने भूमिका निर्वाह गर्नुपर्छ। त्यो भूमिका निर्वाह गर्ने क्रममा चाहिँ डाक्टर जगमान गुरुङको सक्रिय सहभागिता हुनेछ।
नेपाल ऋषि डाक्टर जगमान गुरुङज्यू लगायत उपस्थित समस्त महानुभावहरू र सञ्चारकर्मी मित्रहरू, र म आफ्नो बारेमा धेरै भन्न पर्ने छैन। म आधा जीवन लाठी र बन्दुक बोकेर हिँडेको मान्छे यो प्राज्ञिक मञ्चमा आइपुग्नु यो नै मेरो लागि अहोभाग्य हो। यसको लागि म मञ्चप्रति आभार छु। र अब आजको परिप्रेक्ष्यमा यहाँहरू समक्ष बोल्नुपर्दा मैले अब पुरानो कुराहरू ल्याएर सबैलाई भन्नुपर्ने कुरा नै छैन र सबै विद्वान महानुभावहरू हुनुहुन्छ, उहाँहरूले नजानेको र मैले मात्रै जानेको कुरा पनि यहाँ केही पनि छैन। त्यसकारण उहाँहरूलाई पनि केही भन्नु छैन। पत्रकार मित्रहरूले पनि यस्ता धेरै सँग फेस गरिसक्नु भएको छ, उहाँहरूले नबुझेको कुरा नै छैन। त्यसैले मैले तपाईँहरूको माध्यमबाट केवल तपाईँहरूको दर्शकहरू, तपाईँहरूको श्रोताहरू मध्येका पनि युवा वर्गहरूलाई यो प्राज्ञिक मञ्चको केही सन्देशहरू पुगोस् भन्ने हिसाबले म 2 मिनट मात्रै समय लिन्छु। र यस सन्दर्भमा कुरा गर्नु पर्दाखेरि अब अहिले मात्रै कुरा उठ्यो, हिजोकै मात्रै यहाँको अर्को एउटा जुन बैठक बसेको थियो त्यसका पनि कुरा आए। पहिले 61-62 सालतिर त्यतिखेर जसमा भर परियो पुराना मान्छेहरूको, हिजो पनि फेरि पुरानो मान्छेको कुरा आएछ भन्ने कुरा आइसकेको छ। र यो मञ्चमा पनि हामी आधाभन्दा बढ्ता केस फुलिसकेकै मान्छे छौँ, तिमीहरू पनि त्यस्तै हो कि भन्ने भ्रम पनि पर्न जाला। तर साथीहरू, प्रज्ञा कहिल्यै बुढो हुँदैन। व्ययकृते वर्धते एव नित्यम, जति खर्च गर्यो त्यति बढ्दै जाने कुरा हो। त्यस कारणले युवा साथीहरू जो यो सञ्चार माध्यमबाट तपाईँहरूसँग भरेसम्म पुग्नेछ यी हाम्रा कुराहरू, यसमा चाहिँ ध्यान दिएर हेर्नुहोला कि यो मञ्चले किन के को लागि यति धेरै यो आयोजन गरिरहेको छ त, के जरुरी हो त भन्दा आजका युवा भनेका खास गरी के अरे 20-30 भएका युवाहरू, उहाँहरूले खास गरी आजको शिक्षाले गर्दाखेरि उहाँहरूले यो देश कसरी बनेको भन्ने कुरा पनि तपाईँहरूको दिमागमा राम्रोसँग छिरेको नहुन सक्छ। त्यसपछि बिचका परिवर्तनहरू जति भए, कुन परिवर्तन ठिक थिए, कुन परिवर्तन बेठिक थिए, यी कुराहरूको पनि तपाईँहरूसँग नबुझेको नपुगेको हुनसक्छ। र अहिलेको परिस्थिति पनि तपाईँहरूलाई भ्रमित पार्ने तत्त्वहरू जो अहिले सत्ता सम्हालेर बसेका छन्, तिनीहरूले भ्रममाथि भ्रम, भ्रममाथि भ्रमको खेती थप्दै गइरहेको छन्। यो भ्रम चिर्नको लागि यो प्राज्ञिक मञ्चको एउटा उद्देश्य, आफ्ना उद्देश्यहरूमध्ये एउटा उद्देश्य त्यो हो कि राजा यस्तो उस्तो भनेर जुन अहिले देशको एउटा प्रधानमन्त्रीका पद सम्हालिसकेका र पदमा आसीन व्यक्तिहरूले पनि यो भ्रम छरिरहेका छन्, यो भ्रमबाट बच्नुपर्छ। यो कुरा चाहिँ म युवा साथीहरूलाई पुगोस् तपाईँहरूको माध्यमबाट भन्न चाहन्छु। यदि उहाँहरूमा पुग्यो भने यो सुन्ने उहाँभन्दा बाहेक अरू प्रौढहरूमा पनि यी कुराहरू उहाँले धेरैले बुझ्नुभएको छ, कसैलाई क्लियर छैन भने त्यो पनि क्लियर हुनेछ। र वास्तवमा के अरे नराम्रो कुरा, नेगेटिभ कुरा छरिदिँदाखेरि जति सजिलो छ मान्छेले हो क्यारे भनेर पत्याउँछ, सही कुरा भन्दाखेरि हो र होइन कि कसरी होला भन्ने कुराहरू उत्पन्न हुन्छन्। त्यसै गरेर यी कुराहरू अब सबै आजै भनेर साध्य छैन, विभिन्न एपिसोडमा हामी फेरि भेटौँला, फेरि कुरा गरौँला। उदाहरणको लागि राजा हत्यारा, ए हत्यारा हो कि होइन, ए होइन भन्यो भने पत्याउन धेरैले कसो कसो लाग्न सक्छ, त्यो जसलाई त्यो कुरा थाहा छैन, जसले त्यो कुरा अध्ययन गरेको छैन, तपाईँहरू जस्ता युवाहरूले, उहाँहरूलाई गाह्रो हुन्छ।
होइन साँच्चै त्यसै हो कुरो भन्यो भने ए होला त नि भन्ने लाग्न सक्छ। यसबाट चाहिँ हामी पन्सिन पर्छ, किनभने आज जसले लान्छना लगाइसकिरहेको छ त्यो लान्छना लगाउने पात्रहरू कस्ता हुन् त? के सही सत्य बोल्ने नै हुन्? के सही सत्य बोल्दै आएका छन्? र के उनीहरूले आफ्नोभन्दा अरू कसैलाई राम्रो भनेका छन् आजसम्म? यी कुराहरू चाहिँ बुझ्न पर्नेछ युवा साथीहरूले। र उनीहरूले यदि आफूलाई अग्लो देखाउन चाहन्छन् भने आफ्नो कद बढाउनु पर्छ, अर्कालाई थिचेर होच्याएर आफू म अग्लो छु भनेर इन्टरप्रिटेसन गर्ने होइन। र त्यसैले गर्दाखेरि आज देशलाई यो हालतमा ल्याइ पुर्याइसकेका छन् उनीहरूले, र त्यसको दण्ड पाउनुपर्छ, दिलाउनुपर्छ। त्यसको लागि यो हाम्रो राष्ट्रिय प्रज्ञा मञ्चले एउटा यस किसिमका अवेरनेस जगाउने एकातिरको ऊ छ भने त्यसपछि विभिन्न पक्षमा चाहिँ यी भ्रमहरू चिर्ने र यसको विरुद्ध कन्फ्रन्ट गर्ने समेत हाम्रो तयारी छ। र कसरी कन्फ्रन्ट गर्ने, कसलाई सहयोग गर्ने, कसरी जाने भन्ने कुराहरू यी क्रमशः आउँदै जान्छ। र यसमा चाहिँ अब जुन हामीलाई यो मञ्च मार्फत हाम्रो संयोजक नेपाल ऋषि डाक्टर जगमान गुरुङ, उहाँको बारेमा भनिराख्न पर्दैन, तर युवाहरूलाई फेरि एकचोटि तपाईँले हेर्नुहोस्, बुझ्नुभएको छैन उहाँको हो, कस्तो मान्छे हो, कस्तो ब्याकग्राउन्ड हो, र अतिशयोक्ति नहोस्, उहाँ मेरो आफ्नो हिसाबमा भन्ने हो भने उहाँ चाणक्यको अंश हो, जसले चाहिँ आजको नेपाललाई एउटा निकासा दिन सक्ने औकात भएको मान्छे हो। त्यसैले गर्दाखेरि अब म यहाँभन्दा धेरै भन्न चाहन्न, आउँदै जान्छन् अरू विद्वान साथीहरूबाट, मित्रहरूबाट आउँछ र कतिखेर के पस्किने भन्ने हिसाबले मात्रै जान्छ यो प्रज्ञा मञ्च। त्यसले गर्दाखेरि अब हाम्रो संयोजकजी मार्फत यी कुराहरू आउँदै जान्छन् र उहाँहरूको निर्देशन अनुसार हामी हिँड्छौँ। हामी एउटा यो अनुशासित संस्था हो, यो अनुशासन भङ्ग गर्दैन यो संस्थाले। विभिन्न यस्ता लुज फोरमहरू हजारौँ छन् आज देशमा, तर जहाँ पनि तेरो मेरो म त म ठुलो इत्यादि भन्ने ताना तान धकेला धकेलमा छ। यो मञ्च त्यसरी धकेला धकेलमा जाँदैन। यो अनुशासितको मञ्च हो। गुरुको एउटा इसारा देखेपछि खडा हुने, अर्को इसारामा दाहिने मोड्ने, अर्को इसारामा बायाँ मोड्ने, यो एउटा फौजी तर हिसाबले जाने हिसाबको संस्था बन्ने हो। त्यसैले अब म धेरै लामो समय लिन्न, अरू बाँकी आउँदै जालान्। र जे होस्, अन्ततोगत्वा आजको यो परिस्थितिसँग लड्ने हाम्रो दायित्व हो।
Himal Online TV.